जे गर्न सक्ने हाम्रो तर्फबाट गरिरहेको छौँ, त्यही हो।
Thank you दाइ, thank you.
हिजो अब त्यत्रोजना नमारिएको भए यस्तो नहुने थियो, सोच्नुपर्ने थियो होइन।
हो दाइ, हो। केपीको गेडा काटेर माका जङ्गल फ्याँक्नुपर्छ। बालेन दाइ, तपाईँको होइन आफ्नो घरको परिवार पर्दाखेरि, यानि कि तपाईँको श्रीमती छोरी पर्दाखेरि तपाईँले जुन शब्द बोल्नु भएको थियो नि, त्यो शब्दहरू अहिले ताजै छ क्या। कन्टिन्यू रोकिनु भएन, जबसम्म न्याय पाउँदैन तबसम्म रोकिनु भएन, जबसम्म सत्ता फेर्दैन तबसम्म रोकिनेवाला छैन। टोक्ने मलाई के गर्छ गरोस् मुन्टीहरूले। मुर्दाबाद। यथार्थ कुरा लुकाउनु हुँदैन। यथार्थ यही हो कि यो सबै केपी ओलीको घमण्डको कारण यो सब भोग्नु परिरहेको छ। साथीहरू, म पनि रेडी भइसकेँ त। साथीहरू, म पनि निस्किसकेको छु अहिले, ट्याक्कै चुनीखेल गाविसमा छु। मैले पठाउ बुक गरिसकेको छु, पठाउ आउँदै होला, फोन पनि गरेको छैन। अब म जाँदैछु है त, तपाईँ हामीलाई सबैलाई थाहा छ होइन, म जाँदैछु। म पनि गएर आन्दोलनमा समावेश हुनेछु आजको दिन होइन। गएर दह्रो जुलुस लाउने हो क्या, जेसुकै होस् होइन, हामीलाई जसरी हुन्छ हामीले सोचे जस्तो हुनु पर्यो, सरकार नेपाललाई बनाउनु पर्यो होइन। यत्तिका दिन सोसल मिडियाहरू बन्द गरेर हिजो अचानक होइन त्यत्रो मानिसहरूको मृत्युपछि चाहिँ उसको आँखा खुलेको छ नि त सरकारको होइन। त्यसैले म पनि लाग्दैछु। आज के के हुन्छ त हेर्दै गर्नु होला है त। ल है साथीहरू, मेरो पठाउ आइसक्नु भयो, अब हामी जान्छौँ भने सक्नुपर्ने हो त। म चाहिँ अब निस्किएँ त साथीहरू। ल म त हिँडेर तलसम्म पुगेको, फेरि फर्किआएको नि यहाँ पिकअप पोइन्टमा गाह्रो हुन्छ तपाईँहरूलाई भनेर।
हाइवेमा रिङ रोडमा झन् मान्छे धेरै हुन्छ।
यताबाट जाउँ न, खलीपुरबाट।
भित्र
र म चाहिँ हिँडेँ साथी, यात्रा तय गरिसकेपछि म फर्किनेवाला छैन। अब गएर एकछिन कुद्ने र कुदेर आउने हो। म आइपुगेँ। बबाल हुँदैछ बबाल यहाँ। ढुङ्गा ढुङ्गा मुढा ढुङ्गा मुढा। बुढा नीलकण्ठको मेयरको घर है त यो।
मेयरको घर हो क्या?
हो, मेयरको घर होइन भाइ, यो मेयरको घर हो।
हो।
आजको आन्दोलन यस्तो हुँदैछ है साथीहरू। ल
पुलिस स्टेसनलाई आगो लगाइदिएछ।
गएको छैन त्यहाँ, म
पुरै झ्याल झ्याल सबै फुटाइसक्यो।
हुन्छ जानुपर्ने छ।
जान्न हेरेर आउनु, कस्तो राम्रो नजारा देखिरहेको थियो।
ल
बेमतलबको भागिरहेको।
दियो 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 सब दियो दियो, सड्कायो सड्कायो सड्कायो।
भनेर ल
अब यहाँ
अब अर्को घर फुटाउनु।
यो मेयरको घर है, यो मेयरको घर, मेयरको घर। दियो दियो। यो नर्मल हो, सामान्य हो, यो मेयरको लागि त सामान्य हो। यो 2-3 हजारको सिसा फुट्दैमा के फरक पर्नेवाला छैन, त्यसको घरै चलाउँदा हुन्छ माटोलाई होइन, के कसो घरै चलाउँदा हुन्छ, घरै चलाउँदा हुन्छ
घर त पुलिस स्टेसनलाई आगो लगाइदिएछ।
होइन, घरै चलाउँदा हुन्छ। म यो
पुलिस स्टेसनलाई आगो लगाएको।
दियो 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 दियो,
मनी
यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ साथी, यत्तिको यत्तिको। ल आजको केस
उता फुट्यो। अङ्कल हान्न लाग्यो
लाग्दैन। ढुङ्गा हान्ने क्या, किन ढुङ्गा हान्यो? देऊ देऊ देऊ
म नि एउटा हान्छु।
हान्यो, फुटा मा टोक्ने फुटा फुटा। आजको आन्दोलन यस्तो हुँदैछ है।
झ्यालै खोलिदियो।
टोक्ने मलाई के गर्छ गरोस् मुन्टीहरूले, मलाई के गर्छ गरोस्।
अङ्कल अर्को।
ढुङ्गा हान्ने पावर छ हामीसँग, मा अरू केही गर्नु नसके पनि ढुङ्गा हान्ने पावर छ हामीसँग।
बहादुर हो गोर्खाली बहादुर।
हामीसँग ढुङ्गा हान्ने पावर छ। ल अनुहार चिनिराख्दा हुन्छ नेताहरूले, मा मलाई जेसुकै गर्न सक्छौ।
अङ्कल भोलि स्कुल छुट्टी हुन्छ?
भोलि छुट्टी हो।
भोलि पनि एक्जाम पनि हुँदैन?
हुँदैन।
मलाई मेरो अनुहार चिनिराख्दा हुन्छ, यस्तो छु म। मलाई के गर्न सक्छ गर्दा हुन्छ माटोक्ने। यस्तो मेयरको घर केही होइन यो, होइन केही होइन यो माटोक्ने। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, केपी ओलीलाई फाँसी दे, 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 दे मातो। ल यस्तो छ आजको दृश्य, तपाईँहरू हेर्न सक्नुहुन्छ। म पनि आज समावेश भएको छु आन्दोलनमा, के के हुन्छ हेर्दै जानु होला। ज्यान गए मतलब भएन, बाल भएन, तर नेपालमा शान्ति चाहिँ ल्याउनै पर्ने हुन्छ, हामीले ल्याउनु पर्ने हुन्छ। के हुन्छ कसो हुन्छ होइन, सब युवाहरू आक्रोशमा आएको छ। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। फुटा मुजी, यस्तो मेयरको घर के हो?
बुढानीलकण्ठ नगरपालिकाको मेयरको हो क्या यो चाहिँ।
राजकुमार दाइ तपाईँ? ओहो दाइ, मेरो भ्लगमा थोरै बोलिदिनु न है।
मिठारामको हो क्या, मिठाराम दाईको। ल त्यही हो यो चाहिँ।
राजकुमार दाइलाई भेटेँ मैले, कसम होला सोचेको थिएँ, रेस्पेक्ट गरेको थिएन मैले यार, एकदमै धेरै रेस्पेक्ट गर्छु तपाईँलाई। म तपाईँको सब्सक्राइबर है त म।
ल त्यही हो, हामीले जे गर्नु सक्ने हाम्रो तर्फबाट गरिरहेको छौँ, त्यही हो।
Thank you दाइ, thank you.
अब हिजो अब त्यत्रोजना नमारिएको भए यस्तो नहुने थियो, सोच्नुपर्ने थियो होइन।
हो दाइ हो,
त्यही हो, जे हुन्छ राम्रोको लागि हुन्छ। अब चाहिँ है सबैजना उठ्नु पऱ्यो अब चाहिँ। ल राजकुमार दाई।
thank you. राजकुमार दाइलाई मैले भेट्न पाएँ यो मौकामा, मा कसम मैले सोचेको थिएन यार। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, फुटा चाहिँ बुढानीलकण्ठको मेयर साहबको घरलाई चाहिँ यस्तो ढुङ्ग बनायो होइन। यो सबै होइन हिजोको करामत हो। हिजो जे जति नहुने कार्य भएको छ नि त्यस कारणले यति चाहिँ भोग्नै पर्छ मेयरले होइन साथीहरू। ल वडा कार्यालय है त बुढानीलकण्ठको 56 वडा कार्यालय। हामीले यति गरेर शान्त, हामीले हाम्रो देशमा शान्ति मिल्छ भन्ने यति गर्नुलाई कुनै ठुलो कुरो होइन साथीहरू, गर्नु पनि पर्छ है। प्रत्यक्ष म पनि समावेश भएको छु है त। ल दुलै दुलो भयो, छेन्दा छेन्दा भयो। वडा कार्यालय है त, वडा कार्यालय हो। ढुट्टो भयो, ढुट्टो भयो, यो वडा कार्यालय ढुट्टो भयो साथीहरू, ढुट्टो भयो। म पनि आज एकदम हिँडिरहेको छु यार। ल ढुट्टो ढुट्टो भएछ साथीहरू, छेन्डाइ छेन्डा भएछ। के हुँदैछ यार? म पनि जानुपर्ने आउँछ यार, मलाई पनि जानु मा कसम के हुँदैछ यार, के हुँदैछ यार, मा कसम के हुँदैछ यार, के हो यो?
माथिबाट माथिबाट तान्नु तान्नु आऊ त माथि।
कसम के हो आज यार? मा कसम दियो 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 दियो। ल आजको पावर हेर, पावरफुल पावरफुल पावरफुल। ल।
हुँदैन हुँदैन हुँदैन, त्यसले हुँदैन।
फोर्यो त केटाहरूले झोला। यो वडा कार्यालय है साथीहरू, ल यस्तो भयो वडा कार्यालय, यस्तो भयो हालत, यस्तो भयो। ल ल सब थिएन। ल ल आजको दृश्य ल। यो चाहिँ बुढा नीलकण्ठ 10 नम्बर वडा कार्यालय है त। ल यहाँदेखि दृश्य हेर्न सक्नु तलको। ल वडा कार्यालय यस्तो। ल ल दामी दामी दामी। ल ल ल ल बर्बाद बर्बाद। ल सिसा सिसा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल उस्तो भयो है। ल आजको ल यहाँ आएको है त, यो यहाँ आएको है। यो बुढा नीलकण्ठ 10 नम्बर वडा कार्यालय चाहिँ सकियो है, आज सकियो। ल दामी दामी। यो त यस्तो छ है साथीहरू। ल ल यो त हातमा भयो।
सबले हाने है, हाने वडा कार्यालय। यस्तो हुँदैन है फेरि, यस्तो हुँदैन।
ल आजको
हाने।
ठाडो बान्नु, ठाडो ठाडो बान्नु, ठाडो बान्नु, ठाडो।
केपी ओली मुर्दाबाद, केपी ओली केपी ओली केपी ओली केपी ओली
मुर्दाबाद, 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 मुर्दाबाद।
केपी चोर, युवा मर्न, युवा मर्न,
यो देश छोड, यो देश छोड, यो देश, यो देश छोड, यो देश छोड। हजुर यो के हो? यो के हो? हजुर के हो? हजुर हो,
आगो निभाउने फायर एक्सटिङ्ग्विसर।
ल ल ल ल खोइ मुर्दाबाद, खोइ छैन।
मुर्दाबाद, केपी ओली केपी ओली
मुर्दाबाद, मुर्दाबाद।
शौचालय देखेर पढेको गरिब केटा हो।
आगो लाउन दिनु हुँदैन, कसैले पनि आगो लाउन दिनु हुँदैन है।
मा कसम म ठकित भएँ साथीहरू। ल अब लास्टै ठकित भएँ म, रुम फर्केँ। जे जति गरियो थकित भएँ होइन। मा कसम केपी मुर्दाबाद है। के मा कसम यस्तो खुन तातिरहेछ क्या कसम भनेको होइन। मलाई जहाँ अचम्म लाग्छ क्या, मलाई लास्टै अचम्म लागेको कुरा चाहिँ नि यति धेरै नेपालमा होइन हिजोबाट भइरहेको छ आन्दोलन, घटना घटिरहेको छ, प्रत्येक युवालाई गोली हानिएको छ होइन। हिजो मात्र 19-20 जना कति मरे थाहा छैन। म चाहिँ अब अघि पठाउमा आएको हो होइन। म खासमा चाबाइल सुकेधारा हिँडेको मान्छे हो, तर पनि बाटो नभएर चाहिँ म कपनमै बसेँ होइन। आन्दोलन गरियो, सक्दो गरियो होइन, सकेको सपोर्ट गरियो। यो पाइला रोकिनु भएन साथीहरू है होइन। के हुँदैछ त नेपालमा? आँखा बन्द गरेर होइन, कान थुनेर स्ट्याटस मात्रै गरेर साध्यै छैन नि त साथीहरू होइन। त्यसैले यो कुरा जरुरी छ क्या। जति पनि हामी साथी छौँ नि, जति पनि हामी युवा छौँ, जेनजी पुस्ता छौँ होइन, हामीले अब आवाज उठाउनुपर्छ, रोकिनु हुँदैन। एनी how कसरी हुन्छ होइन। जबसम्म हामीले हाम्रो जेनजी पुस्ताले भनौँ न, हिजोको दिनमा चाहिँ ज्यान गुमाउनु हुने, नेपालको लागि बलिदान दिनुहुने उहाँहरूको लागि अनि हामीले न्याय पाउँदैनौँ नि, तबसम्म हामीले हाम्रो पाइला रोक्नु हुँदैन।
एकजुट भएर अगाडि बढ्नुपर्छ साथीहरू। नेपालको कानुन देखेर म छक्क पर्छु। नेपाल प्रहरी त्यस्तै, नेपाल आर्मी त्यस्तै, नेता त्यस्तै, सबै गु खाने होइन। बालेन दाई होइन, म तपाईँलाई बालेन दाई भनेर भन्दैछु, तपाईँ होइन बालेन दाई, तपाईँको होइन आफ्नो घरको परिवार पर्दाखेरि, यानि कि तपाईँको श्रीमती छोरी पर्दाखेरि तपाईँले जुन शब्द बोल्नुभएको थियो नि, त्यो शब्दहरू अहिले ताजै छ क्या हाम्रो हेराइमा। तर पनि तपाईँ कहाँ हराउनु भयो होइन? तपाईँ चाहिँ कहाँ हराउनु भयो त? यति धेरै नेपालको लागि युवाहरूले ज्यान दिइरहेको छ, बलिदान दिइरहेको छ, बलिदान गर्दैछ होइन। ती कुराहरूलाई हामीले प्रत्यक्ष हेर्ने हो भने सब फेक हो, यो फेक फेक लाग्छ क्या हामीलाई, एउटा झुटो लाग्छ क्या। किनकि जुन कुरा तपाईँको परिवारमा पर्दाखेरि जुन शब्दहरू बोल्नुभएको थियो नि, त्यो शब्दहरू आज प्रयोग भएको छैन, केवल सीमित छ स्ट्याटसमा है त। स्ट्याटसले गर्नेवाला केही छैन, हुनेवाला केही छैन। ती कुराहरू प्रत्यक्ष हामीले व्यवहारमा उतार्यो भने चाहिँ अझ बेटर होला सायदै होइन। तपाईँहरू प्रत्यक्ष आउनुपर्ने हुन्छ अब भने, तपाईँहरूको आवश्यक छ यो जति पनि नेपाली जनतालाई होइन। तपाईँहरूको बाटो कुरिरहेको छन् होइन, तर तपाईँहरूले यसरी फेसबुकमा स्ट्याटस गरेर केही खुल्किनेवाला छैन है साथीहरू, कसम भनेको केही खुल्किनेवाला छैन। अहिले हेर्न सक्नुहुन्छ है, म कसम पसिना सरी छु होइन, मेरो अनुहार हेर्दा हुन्छ, चिन्दा हुन्छ मलाई। ल सबैले मलाई मेरो अनुहार चिनिराख्दा हुन्छ होइन, मैले के बोल्दैछु, कस्तो बोल्दैछु। केपी ओली मुर्दाबाद, कसम होइन, मुर्दाबाद। गर्ने के गरोस्, उखाड्ने के उखाडोस्, माका जुतले उखाड्ने चाहिँ के उखाडोस्, राणाको बानले होइन। प्रत्यक्ष म यो भिडियोमा च्यालेन्ज दिँदैछु, कपिराइट लगा, मेरो च्यानल बन्द गर होइन, नो प्रब्लम, प्रब्लम हुँदैन च्यानललाई होइन, बन्द गर। तर अब त छैनस्, अब तेरो हुनेवाला केही छैन नेपालमा। यो त सुरुवात हो, हेर्दै जा केपी, यो सुरुवात हो, हेर्दै जा होइन। आज हामीले के के गर्यौँ त्यो सम्पूर्ण डिटेलली हालेको छु, हेर्दै जा। सायदै तसम्म नपुग्ला यो ब्लग, सम्पूर्णले सेयर गरेर देखाइदिएन। यसले गर्ने के हो, यसलाई अब लखेट्ने दिन आयो। नेपालमा एउटा कानुन चाहिँ हुनुपर्ने हो क्या, सिस्टम चाहिँ हुनुपर्ने हो, जुन सिस्टम चाहिँ हामीलाई आवश्यक, अत्याधिक आवश्यक छ। थाहै होइन, बाँधेर रुखमा बाँधेर जिउँदै चिरेर चाहिँ तेल हालेर पेट्रोल हालेर जलाउनु पर्ने खालको मान्छेहरू हो, खातेहरू। यिनीहरूले गर्दा हिजो सासाना बालकको चाहिँ के गल्ती चाहिँ के थियो होइन, तिनीहरूलाई टाकी टाकी होइन हुन्छ नि त्यो, अब गोली हान्नुपर्ने, प्रहार गर्नुपर्ने नै चाहिँ के थियो। प्रत्यक्ष म आज गएको छु होइन जेनजीको लागि, अर्थात् म पनि जेनजी पुस्तामै पर्छु होइन। मलाई जहाँसम्म लाग्छ हामीले यतिको आवाज उठाउँदाखेरि केही न केही चाहिँ हुनुपर्छ, बन्छ नेपालमा केही न केही परिवर्तन आउँछ। यथार्थ कुरा लुकाउनु हुँदैन। यथार्थ यही हो कि यो सबै केपी ओलीको घमण्डको कारण यो सब भोग्नु परिरहेको छ। हिजो निर्दोष व्यक्तिहरूले होइन नेपालको लागि शहीद भएको छन् होइन। जसरी भए पनि न्याय चाहिन्छ हामीलाई, एनी how, के गरेर हुन्छ, कसरी गरेर हुन्छ होइन, यो हाम्रो पाइला रोक्नु हुँदैन साथीहरू, एकजुट भएर अगाडि बढ्नुपर्छ। अब समय आयो, अब सुतेर बस्ने होइन, अब भनेको नि स्टाटस गरेर बस्ने होइन, अब प्रत्यक्ष हामी खट्नुपर्ने हुन्छ, खट्नेछौँ, एनी how खट्नुपर्छ। मेरो भनाइ यति हो कि जति पनि हामी आम नेपाली छौँ नि, साधारण मान्छेहरू, यो सब हाम्रो लागि होइन, अब आउने भावी पुस्ताको लागि राम्रो हुनेछ होइन। हामीले हाम्रो ज्यानलाई भन्दा पनि हामीले देशलाई माया गर्नुपर्छ होइन। देश छ त हामी छौँ क्या, कसरी हुन्छ देशलाई कसरी वृद्धि गर्ने, देशलाई कसरी चाहिँ उयो गर्ने भन्ने विषयमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले हामी अगाडि बढ्नुपर्छ होइन साथीहरू। मा कसम यति धेरै दुःख भइरहेछ, दुःख पीडा छ मनमा होइन। एकछिन शीतल गरौँ है त। ल म चाहिँ यहाँ एकदमै थकित भएको छु है, थाकेको छु, बोल्दैछु, थाकेर पनि तपाईँहरूसँग बोल्दैछु होइन। यो हाम्रो हिजोको घटनाले धेरै मान्छेलाई प्रभाव पारेको छ होइन। यो हिजोको करामत हो, हिजो जुन खेल खेल्यो नि केपीले, अर्थात् नेपाल सरकारले के जुन खेल खेलेको छ नि त्यो माफी लायकको छैन, मा कसम भनेको होइन। भगवान् कसरी हुन्छ होइन, यसलाई चाहिँ हटाउनै पर्छ। अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। आफ्नो टोल टोलमा, आफ्नो गाउँ गाउँमा, आफ्नो ठाउँ ठाउँबाट यो जुलुस हामीले कन्टिन्यू गर्नुपर्छ है त। एनी how continue, रोकिनु भएन। जबसम्म न्याय पाउँदैन तबसम्म रोकिनु भएन, जबसम्म सत्ता फेर्दैन तबसम्म रोकिनेवाला छैन। अब सुरुवात हुन्छ, अब सुरुवात हुन्छ है, मा कसम अब सुरुवात हुन्छ साथीहरू, होइन? जसरी हुन्छ अब चुप बस्नेवाला छैनौँ हामी युवा। युवा एकता भएर एक भएर अगाडि बढ्नुपर्छ। यी नामर्द नेताहरूलाई खेदाउनै पर्छ साथीहरू, कसरी हुन्छ है, एनी how खेदाउनुपर्छ, कसरी हुन्छ यिनीहरूलाई तलाउनै पर्छ साथीहरू, होइन? फेरि पनि म भन्दैछु, बालेन शाह र हर्क मेयर जसरी हुन्छ फिल्डमा आउनुहोस्, तपाईँहरूको एकदमै धेरै आवश्यक छ, फिल्डमा आउनुहोस्। केपी मुजीको काम छैन यो, केपीको गेडा काटेर माका त्यो जङ्गल फ्याँक्नुपर्छ। म यति धेरै होइन रिस आक्रोशमा छु कि मा कसम होइन, के भन्दैछु मलाई थाहा पनि छैन, तर पनि भन्दैछु, सायदै सही भन्दैछु, राइट भन्दैछु, होइन? स्पष्ट गर्नेछु तपाईँहरूलाई म, होइन? आज के के भएको थियो कुरा त्यही हो साथीहरू, बुझ्नुभयो होला होइन? कुरा त्यही हो होइन? बाँकी छ हाम्रो लडाइँ, हाम्रो लडाइँ बाँकी छ, यो आफ्नो लागि लडाइँ हो, लड्नुपर्छ, बाँकी नै छ, यसलाई निरन्तरता गर्नुपर्छ। कहिलेसम्म शान्ति मिल्दैन, शान्त मिल्दैन तबसम्म हाम्रो आवाज गुन्जाउनुपर्छ, गुन्जिनुपर्छ। हामीले हाम्रो स्वरलाई दबाउनु हुँदैन, जति बोल्यो त्यति हामीलाई राम्रो हुनेछ साथीहरू, होइन? नडराउनुहोस्, हुनेवाला केही छैन, केही हुनेवाला छैन। हामी एकजना मरे 100जना हामी जस्ता मान्छे जन्मिन्छन् यहाँ। याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस् है, मैले के भन्दैछु याद गर्नुहोस्। कहिले पनि डगमगाउने होइन, डराउने होइन, एउटा निडर भएर अगाडि बढ्नुहोस्, निडर भएर अगाडि बढ्नुहोस्। आज मलाई मार्ला, भोलि म जस्ता हजारौँ युवा जन्मिनेछ, होइन? कहिले पनि म कसम हट्ने छैन पछाडि, एनी how, होइन? नडराउनुहोस्, एउटा निडर भएर अगाडि बढ्नुहोस्। कुरा बुझ्नुभयो होला जति पनि युवा साथीहरू हुनुहुन्छ, होइन? याद गर्नुहोस्, अबको दिन मात्र युवाको हो, अबको दिन युवाको। अब पनि हामीले यो मौका गुमायौँ भने नि हुनेवाला केही पनि छैन। त्यसैले साथीहरू अहिले नै हो चान्स। यति भन्छु कि जति पनि भ्लगर साथीहरू हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ नि, तपाईँहरूको आफूले डान्स गरेको दुनियाँ दिवाना तिनीहरूलाई केही समय स्टप गरेर अहिलेको जुन हाम्रो ट्रेन्ड छ नि, ट्रेन्ड अहिले हाम्रो नेपालको जुन अवस्था छ नि, त्यो क्लिप्सहरूलाई चाहिँ जसरी हुन्छ एनी how हरेक सामाजिक सञ्जालमा होइन फौरीमा दौडाउनुहोस्, होइन? पोस्ट गर्नुहोस्, जसले जति सक्नुहुन्छ पोस्ट गर्न नछोड्नुहोस्, होइन? कसरी हुन्छ यो जति पनि हाम्रो भइरहेको छ नि यी कुराहरू जति पनि छ नि सामाजिक सञ्जालमा एक एक फैलाउनुहोस्। यो आजको ट्रेन्ड छ नि, यो ट्रेन्ड यसलाई चाहिँ प्रत्येक सञ्जालमा चाहिँ गुनगुनाउनु पर्यो, आवाज गुन्जाउनु पर्यो, होइन? यी कुराहरू म यथार्थ भन्दैछु कि होइन, जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ होइन, भ्लगरहरू हुनुहुन्छ होइन, यी कुराहरू दौडाउनुहोस् आफ्नो पेजमा, आफ्नो च्यानलमा, होइन? एनी how कसरी हुन्छ हाम्रो नेपालले न्याय पाउनुपर्छ, नेपालमा शान्त ल्याउनुपर्छ, शान्ति ल्याउनुपर्छ। त्यसकारण म अहिले बोल्दैछु नि साथीहरू, जुन कुरा यथार्थ कुरा सायद नपच्ला मान्छेलाई, होइन? अब यति नै, म धेरै बोल्दिनँ, अब म धेरै बोल्दिनँ, बाँकी कुरा भोलिको भ्लगमा बोल्नेछु। जति मैले यो कुरा गर्दैछु नि साथीहरू, यथार्थ कुरा यही हो कि नपच्न सक्छ है मान्छेलाई, सबैलाई पच्छ भन्ने हुँदैन, सबैलाई राम्रो लाग्छ भन्ने हुँदैन, होइन? सो कारण त होइन आफ्नो आफ्नो प्रतिक्रिया राख्नु होला। मैले भनेको कुरा यदि सत्य हो भने, यथार्थ हो भने, होइन? अब म रुम जाँदैछु एकदमै, होइन? कराउँदा स्वर दुखी भाँसिएको छ, बोल्दाखेरि स्वर भाँसिएको छ क्या। अघि आउँदाखेरि पठाउमा चढेर आएको थिएँ, अब हिँडेर जाँदैछु अहिले, लगभग 4 किलोमिटर समथिङ छ, 4 किलोमिटर जति छ, हिँडेर जाँदैछु। फरक यति हो साथी, फरक यति हो, घरमा बसेर फेसबुकमा स्ट्याटस गर्नु र प्रत्यक्ष रूपमा होइन सहभागी भएर चाहिँ व्यवहारमा उतार्नु ठुलो कुरा हो, याद गर्नु। अब भने म धेरै बोल्दिनँ, धेरै बकबक गर्दिनँ, तपाईँहरू सम्पूर्ण हेरि पनि सक्नुभयो, बुझी पनि सक्नुभयो के भइरहेको छ, नेपालको अवस्था कस्तो छ अहिले, कहाँ पुगिसकेको छ, कहाँ पुर्याउँदैछ त, यी कुराहरू प्रत्यक्ष हेरि पनि सक्नुभएको छ, हेर्दै पनि हुनुहुन्छ हरेक न्युजमा, होइन? किनभने हिजोबाट खुलासा भएको छ, जति पनि सामाजिक सञ्जालहरू यो भनौँ न सोसल मिडियाहरू होइन एक्टिभ गरेको छ, हिजोबाट चल्न थालेको छ, छपछपी आइरहेको होला होइन, हरेकको मोबाइलमा ओपन गर्नु बित्तिकै यो जति पनि घटना घटिरहेको छ नि आइरहेको होला। कसम आँखा दुख्छ, मा कसम, हिजोको त्यो न्युज चाहिँ आँखा दुख्छ।
होइन? ती कुराहरू हेरेर पनि तपाईँले नहेरे जस्तो गर्नुभयो भने पक्कै पनि तपाईँलाई पाप लाग्नेछ। त्यसैले आफ्नो आफ्नो होइन ठाउँबाट आफ्नो आवाज उठाउन नछोड्नु होला। एनी how, Jay Nepal.